सुनसरी जिल्लाको धरान उपनगरपालिका 18 बुद्धचोकमा रहेको कान्तिपुर गेस्ट हाउसमा इटहरी 2 निवासी सुमित्रा तामाङ मृत अवस्थामा भेटिएकी छन्। आफ्नो नाम होटलमा जीवन मगर लेखेका अन्दाजी 26-27 वर्षीय धनकुटाका पुरुष र सुमित्रा यही फागुन 15 गतेदेखि होटलमा बुक गरी बसेका थिए। होटलको सरसफाई गर्ने क्रममा होटलमा काम गर्ने महिलाले मृतक बसेको कोठाको ढोका आधा खुलेको देखेपछि शंका लागि होटलकी मालिकलाई जानकारी दिएपछि कोठामा गई हेर्दा मृतक सुमित्राको मृत्यु भइसकेको जानकारी खुलेको हो। मृतकको मुख लगायतका अङ्गहरूमा चोटपटक देख्न सकिन्छ। मृत्यु भएको जानकारी भएपछि होटलले नै प्रहरीलाई खबर गरेको थियो। सुमित्रा सँगै बसेका जीवन मगरको वास्तविक नाम राम राणा भएको खुलेको छ। यसरी 3 दिनदेखि होटलमा सँगै बसेको हुँदा उनीहरू प्रेमी प्रेमिका हुन सक्ने अनुमान गर्न सकिन्छ। राम राणा भने होटलबाट फरार भएका छन्। इटहरीकी सुमित्रा धरानमा आएर यसरी बस्नु र होटलमा मृत्यु हुनाले धेरै शंका उब्जाएको छ। सुमित्राको श्रीमान कामको सिलसिलामा परदेशमा थिए। सुमित्राले नै घर परिवार र छोराछोरी सम्हाल्दै आएकी थिइन्। उनी एक परिपक्व आमा र अभिभावक पनि थिइन्। किन उनले यस्तो गरेन् भन्ने विषयमा आफन्त पनि मौन बनेका छन्। प्रहरीले सुमित्राका आफन्तलाई खबर गरिसकेको छ। घटनाको प्रकृति हेर्दा घटनास्थलमा सामानहरू छरपष्ट देखिँदा राम राणा र सुमित्राको बीचमा अवैध सम्बन्ध रहेको र दुवैमा कुनै गम्भीर विषयमा खटपट हुँदा घटना घटेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। घटनाको पूर्ण रूपमा सत्य तथ्य र निष्पक्ष छानबिन भइरहेको प्रहरी स्रोतले जनाएको छ। अब लागौं यसै विषयको थप जानकारीतर्फ।
चाहिँ 7:30-8 बजीतिर दिदीले पुछ्दै जाँदाखेरि क्या, हाम्रो स्टाफ दिदीले त्यही सफा गर्दै जाँदाखेरि चाहिँ अब त्यो ढोकामा चुकुल लगाएको रहेनछ क्या। चुकुल नलाएपछि अलिकति खोलिन्छ नि त, यसो गरेर हेर्नुभएछ क्या दिदीले चाहिँ। दिदीले मान्छे त छैन त बहिनी, 9 नम्बरमा त केटा त छैन, केटी मात्रै सुतिरहेछ भन्नुभयो। मैले भने टोइलेटमा होला नि भने, टोइलेटमा नि कुन त, अनि मैले निकै बेर सुनेको, खसाखुसी पनि सुनिनँ भन्नु क्या। अनि फेरि पनि आएर फेरि त्यसै भन्नुहुन्छ। अनि म चाहिँ मऱ्यो सोचिनँ, पैसा तिर्नुपर्ने, अब पैसा लिनुपर्ने थियो हाम्रो त होइन, ला पैसा नतिरी भाग्यो क्या भनेर म चाहिँ हेर्नु भतार कुदेर जाँदाखेरि चाहिँ मान्छेको अवस्था अलिकति अब सुतेको जस्तो देखिनँ क्या मैले चाहिँ, मरेको जस्तो देखेँ। यस्तोमा चोट अनुहारमा यस्तो बक्सीले हानेको जस्तो थियो क्या। हामीले चाहिँ भित्र गएर हेर्ने कुरा भएन नि त, हामीले त मरेको मान्छेलाई त अब पुलिस ल्याउनु पर्ने हुन्छ। बाहिरबाट मैले हेर्दा त्यस्तो देखेँ, अनि पक्का मरेको होला भनेर अनि दिन आएको 15 गते सफारी ड्राइभर ल्याइदिएको थियो। अनि उहाँहरू पहिला रुमको कुरा गरौँ, अनि फेरि एकछिनमा फेरि रुमको कुरा क्यान्सल गरेर फेरि खाजा खाने भनौँ। अनि अब खाजा खाँदा बनाइदिएँ मैले, करेन्ट चाउचाउ बनाइदिएँ। करेन्ट चाउचाउ बनाइदिएर खाँदै खाइसकेपछि एकछिन रेस्ट गर्नु पऱ्यो, एउटा रुम दिनु न भनेपछि रुम लिएको अलिकति सोर सुबिसो भयो आज। तामाङ रहेछ त थाहा पाइस।
कानुनले जति पर्छ सजाय दिन्छ, उसले भोग्नै पर्यो नि। खै ठिकै जस्तो लाग्छ, अब पैसाबाट कहाँ होला, अब ज्यान जान्छ होइन, त्यसरी अब सकुपाइ गर्नु पऱ्यो नि।
हजुर।
छोराछोरी 18-20 वर्षको रहेछ, अब आमाको ज्यान गुमेको छ होइन। त्यो चाहिँ कस्तो भने अब उसले भोलि मरेको मान्छे त बाहिर आउँदैन नि, आउँछ र त्यो नानीहरूको बिजोग भयो नि त, उसको बुढा होइन। गल्ती नभएर इटहरीको मान्छे धरान आउने आवश्यकै छैन नि, होइन र?
धरान त्यो पनि होटेलमा होइन, 3-3 दिन।
होटेलमा तिनीहरू आफ्नो फ्यामिलीको घरतिर गएर तपाईँको एउटा कोरोनाको सुई हान्ने भने त हस्पिटल आएर घर जाने हो नि त, इटहरी होटेलमा बस्ने आवश्यकै छैन नि। छोरी मान्छेले नि सोच्ने हो नि त यार, मेरो बुढा छ, नानी छ होइन, छोरा छ भने त्यो हेरेर बस्ने हो नि त।
हजुर।
अनि जुन केटा मन पऱ्यो नि उसैसँग हिँड्यो भने त केटा चाहिँ मेरो गाउँकै हो र मैले यसो जीवन मगर होइन, त्यसलाई चाहिँ हाम्रो गाउँमा चाहिँ राम्मे भाइ राम्मे भाइ भन्छ।
के को छ? ए
उसको घर चाहिँ फलाटे 5 कि 7 भन्छ होइन। मलाई चाहिँ तिनीहरू थाहा भएन, इटहरीमा बस्छ भन्थ्यो पहिलादेखि 2 वर्ष अगाडि। तर मैले बिचमा तिनीहरूलाई भेटेको होइन, एकपल्ट भेट्थेँ, भाइसँग चाहिँ भेट हुन्थ्यो। मेरो गाउँको नाताले चाहिँ मैले चिनेर भनिदिएको, उसले सधैँ चाहिँ भन्नै पर्छ क्या, जसरी
ल तान्नु त दाइ क्यामेरा।
हजुर।
भए के कस्तो थियो। पुलिसहरूले चाहिँ त्यो इमो नम्बर हालेर इमोमा फोटो आयो भने चाहिँ तानेर देखेको भन्यो होइन। केटा बस्यो बसेन त्यो त हामीले थाहा छैन, यसो फोटो हेरेको देखेर चाहिँ मैले भनिदिएको यो भाइ त ओहो मेरो गाउँको रहेछ। त्यो होला उसले गल्ती गरेर भयो के होला नि। मैले फोटो हेरेर त मैले ओहो यो त भाइ मेरो गाउँको रहेछ मैले भनेको होइन।
राखेका छौँ होइन।
सहयोग होइन, उसको घरैसम्म पुऱ्याइदिने मेरो जिम्मा भोलि होइन।
लु मान्छे त छैन, छक्क पऱ्यो त्यो दुलोबाट है। त्यो मान्छे त भागेछ, कहाँबाट भागो भागो छोरा मान्छे केटा चाहिँ। म त तल सुतिरहेको थिएँ, हामी त ढिलो उठ्छौँ होइन, त्यहाँदेखि तल सुतिरहेको थिएँ। अब चुकुल लगाएर सुत्छु, यो यसो तान्छौँ नि त, अनि यो होइन, अनि यो यस्तो गरेपछि थोरै छिरेर गएको रहेछ। यो सबै साग टेकेर यहाँबाट यसो छिरेको रहेछ, कति उकालो निस्केको रहेछ बिचरामा। यति यति के अरे रुमालको पेट यस्तो बाँधेर मुख लगाएर मात्रै देखाउने, त्यो कोठाबाटदेखि बाहिर नानी केटा मात्रै निक्लिने क्या, के के खानेकुरा लिनु जानु होइन, यस्तो आडा गर्नु, त्यही भएर त्यस्तो भयो।
है।
हेर्नु त। छोरी।
छोराहरू त्यो छोरा।
त्यो चाहिँ अब अनुसन्धान कुरामा अब होइन के हुन्छ, अब त्यो भन्न सकिँदैन। हामी खानासाना त्यहीँ भएको हुनाले अब चोटको यो डान नुन जस्तो देखेको हुनाले
उहाँसँग हामी नजिक थियौँ होइन, उहाँको दिदीको घरमा उहाँ आइराख्ने बसिराख्ने, यसो हेलो हाल्लो यसो थियो क्या हामीसँग। अब चाहिँ यो चाहिँ हामीलाई पनि त्यति भएन क्या, पहिला पहिला त्यसरी हिँड्ने भएपछि हामीले पनि हिँड्थ्यौँ होइन। अब हाम्रो त्यो दिदीको घरमा आउँदा होइन, दिदीको घरमा आउने हो उहाँ, हामी चाहिँ अब दिदीको घरको छेउमा छिमेकी हौँ होइन। त्यसो आउँदाखेरि त्यस्तो केटाकेटा लिएर आउने बस्ने त्यस्तो थिएन क्या। घाँटीतिर खोलेन पुलिसले, घाँटीतिर खोलेको थिएन, अनुहार मात्रै देखाइदिएको छ।
होइन त्यो कुरा सर्टसर्ट अलिकति अनुहार छ, त्यति नै हो अनुहार।
अनुहार।
तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको_कथा मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। सब्सक्राइब र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। हामी तपाईमा यस्तै अन्य विषयवस्तुहरू लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।